स्लाइड सेयर भए
भएको छ।
ल है त। अब हामी यति जानिसकेपछि अब हामी न्युमेरिकलमा जान्छौँ। यसरी हेर, अब तिमीले कम्पास सर्वे गर्यौ, तिमीले के भन्यौ, जस्तै कम्पास सर्वे भनेको तिमी चाहिँ तिम्रो नम्बर अफ स्टेसन, जस्तै एबी, यो फिगरमा के छ भन्दा एबिसिडी भन्ने चाहिँ स्टेसनहरू छ। त्यो स्टेसनमा गएर तिमीले के गर्यौ त, कम्पासलाई राख्यौ। कम्पासलाई राखिसकेपछि तिमीले के गर्यौ त भन्दा त्यो लाइनलाई के गर्यौ त, तिमीले नर्थको रेस्पेक्टमा बेरिङहरू नाप्यौ के, प्रत्येक लाइनको बेरिङ नाप्यौ। नर्थको रेस्पेक्टमा क्लकवाइज बेरिङ नाप्यो भनेपछि त्यो तिमीले नर्थको रेस्पेक्टमा पुरै होल क्लकवाइज नापिसकेपछि त्यो डब्लुसिबीमा, डब्लुसिबी भनेको फर बेरिङ हो, तिमीलाई यो त थाहा भइसक्यो। अब तिमीलाई यसरी फर बेरिङ दिएको छ। अब तिमीलाई यसरी फर बेरिङ दिइसकेपछि के भनेको छ त भन्दा क्वेसनमा हेर त, determine the value of included angle in a close compass traverse ABCDA conducted in a clockwise direction given the following fur bearing of the respective lines भनेको छ। प्रत्येक लाइनको तिमीले फर बेरिङ त नाप्यौ अथवा बेरिङ त नाप्यौ। अब तिमीलाई के छ त भन्दा यो त एउटा क्लोज ट्राभर्स हो नि त। ट्राभर्स भनेको फ्रेमको एउटा, अब यो चाहिँ क्लोज किन भन्यो भन्दा एबाट स्टार्ट भएर एमै गएर के भएको छ त, क्लोज भएको छ नि त। त्यो हिसाबले स्टार्टिङ पोइन्ट जुन हो त्यही पोइन्टमा भएर क्लोज भएकोलाई क्लोज ट्राभर्स भन्छ। फेरि ट्राभर्समा पनि हामीले टाइप अफ ट्राभर्स पढिन्छ। अहिले चाहिँ तिमीले अब यो बुझ, क्लोज ट्राभर्स एन्ड टर्म आएको हुनाले चाहिँ जुनबाट स्टार्टिङ भयो, जस्तै यहाँ एबाट स्टार्टिङ भएर एमै गएर इन भएको छ नि, यसलाई क्लोज ट्राभर्स भनियो। बाइचान्स यो एबाट स्टार्ट भएर एमा गएर इन नभएको भए चाहिँ यसलाई के भनिन्थ्यो त, ओपन ट्राभर्स भनिन्थ्यो है त। यति कुरा बुझ्यो, क्लोज के रहेछ ट्राभर्स भन्ने कुरा बुझ्यो। ट्राभर्स भनेको त तिमीलाई थाहा छ नि त, एउटा के अरे स्टेसनहरूको अथवा एउटा फ्रेम हो के भनेको त्यहाँ चाहिँ एउटा फ्रेम हो जहाँ नम्बर अफ स्टेसनहरू हुन्छ। जस्तै तिमीलाई मैले बारम्बार इक्जाम्पल दिइरहेको छु, तिमीलाई क्याम्पसको के अरे ग्राउन्ड सर्वे गर्न पर्ने भने चारवटा कुनालाई तिमीले स्टेसन मान्यो भने त्यो एउटा ट्राभर्स हो, चारवटा कन्ट्रोल पोइन्टको एउटा फ्रेम हो, जसलाई के भनिन्छ त, ट्राभर्स भनिन्छ भन्ने कुरा। अब तिमीलाई क्वेसनमा के भन्यो भन्दा यसरी एउटा ट्राभर्स तिमीले चाहिँ के अरे बेरिङ नापेर आएको छौ फिल्डमा कम्पासले। अब तिमीलाई त्यो ट्राभर्सको इन्टरनल एङ्गलहरू निकाल भनेर क्वेसनमा सोधेको छ के। अब यो फिगर दिइसकेपछि यो फिगर ड्र गर्न सिक्न पर्यो पहिला हामीले। अब हेर सुरुबाटै जाऊँ हामी, एबीबाट जाऊँ, त्यसपछि बिसी ड्र गरौँ हामी, त्यसपछि सिडी ड्र गरौँ, त्यसपछि डिए ड्र गरौँ। ल सबैले आफ्नो कापीमा यो फिगर ड्र गर त, मलाई देखाउन पर्दैन, ड्र गर त, 2 मिनटको टाइम छ। जस्तो यहाँ फर बेरिङमा एङ्गल दिएको छ अनि त्यसपछि लाइनहरू दिएको छ, यो फिगर ड्र गर त, एउटा क्लोज ट्राभर्स बनाऊ त ल सबैले। त्यसपछि मैले बनाउँछु त्यहाँ, त्यसपछि तिमीले कहाँनिर मिस्टेक गरेका रहेछौ कम्पेयर गर्न सक्छौ के। ड्र गरियो? कसैले ड्र गरेको कि नै भन त मलाई, ड्र गरियो नि? सिआर विभीषण ओली के भयो, सकिएन ड्र गर्न?
के सर?
गरियो? आकृति भट्टराई
गरियो सर।
ल, हेमन्तले पनि गरेछन्। ल
भयो सर।
ल अब हेर मैले ड्र गर्छु, कतिले ड्र गर्न आएन त्यसले हेर्ने, अथवा तिमी को कोले ड्र गर्न तिनीहरूले हेर, अनि नत्र भए ड्र गरेकोले चाहिँ मैले चाहिँ राइट ड्र गरेँ कि गरिनँ भन्ने कुरा यहाँ हेर है त। अब पहिला एबी लाइनले के भनेको छ त भन्दा एबी लाइनको फर बेरिङ 40 डिग्री दिएको छ। हेर यो तिमीले पहिला आफ्नो क्वाड्रेन्टल सिस्टममा एउटा ड्र गर, नबुझिन्जेललाई यो चाहिँ जसरी यो भर्टिकल एरो लाइनले देखाएको नर्थ भयो अनि हरिजोन्टलले के देखाएको छ त राइटतिर इस्ट, वेस्ट, अर्कोतिर लेफ्टतिर वेस्ट देखाएको छ। सुरुमा कति भनेको छ त 40 डिग्री। यसरी तिम्रो लाइन गयो, 40 डिग्री भनेको फर्स्ट क्वाड्रेन्टमा पर्यो, यसरी गयो। अब त्यो लाइन गइसकेपछि ए र बी को लाइन गयो। अब बी पोइन्टमा पनि तिमीले के गर त यसरी क्वाड्रेन्ट फेरि ड्र गर, यसरी ड्र गर, बुझ्यौ नि? माथि गएको नर्थ अनि त्यसपछि इस्ट वेस्ट लाइनले देखायो। अब त्यहाँ बिसीले कति बनाएको छ त 70 डिग्री भनिसकेपछि यो पनि केमा पर्यो त फर्स्ट क्वाड्रेन्टमै पर्यो।
यसरी फर्स्ट क्वाड्रेन्टमा यसरी ड्र गर, देख्यौ नि होइन? पहिला 40 डिग्री गर्यो ड्र एबी लाइनको, अनि त्यसपछि बिसी लाइनले कति बनाएको छ त? 70 बनाएको छ। अब तिम्रो के छ त? सिडी लाइनले 210 डिग्री बनाएको छ, भनेको 210 डिग्री भनेको greater than 180 less than 270 भनिसकेपछि थर्ड क्वाड्रेन्टमा पर्यो। भनिसकेपछि यसरी फेरि क्वाड्रेन्ट ड्र गर, नबुझेललाई यो नबुझिन्जेलसम्म। अनि त्यसपछि के गर त? यसरी तिमीले के भयो त? 210 डिग्री सिडी लाइनले ड्र गरेको छ। अब यो लाइनलाई तिमीले कति तलसम्म ल्याउने र कति माथिसम्म ल्याउने भन्ने कुरा ख्याल गर्नुपर्छ पहिला। त्यही भएर ट्राभर्स ड्र गर्दा एक्जाममा चाहिँ रफमा गर्ने अनि त्यसपछि बल्ल सफमा ल्याउने के, अथवा कि पहिला पेन्सिलले ड्र गर्ने अनि त्यसपछि बल्ल पेनले ड्र गर्ने। कहाँनिर मिस्टेक हुन्छ त भन्दा जस्तै अब यहाँ हेर त, यो डिए लाइनले 280 डिग्री बनाएको छ। यो ए भन्ने पोइन्ट, यो लास्ट पोइन्ट अब डिए हो। अब यसरी के गरेर तिमीले यसरी क्वाड्रेन्ट बनायो। अब यो 280 डिग्री बनाएको छ। 280 डिग्री भनेको के हो त भन्दा फोर्थ क्वाड्रेन्टमा पर्छ नि त। यदि फोर्थ क्वाड्रेन्टमा पर्ने भएपछि के गर्नुपर्छ? तिमीले यो यहाँ यो लाइनभन्दा के गर्नुपर्छ त? यो अझै तल ल्याउनु पर्ने थियो नि त। यदि 280 भन्दा कम, सरी 270 डिग्रीभन्दा कम हुन्थ्यो भने चाहिँ तिमीले के गर्नु पर्थ्यो त? यसलाई माथि लानु पर्थ्यो के। भनिसकेपछि भनेको मतलब तिमीले यो माथिबाट यो पोइन्ट जोड्ने कि तलबाट पोइन्ट जोड्ने भन्ने कुरा ख्याल गर्नुपर्छ के। बुझ्यौ नि मैले भनेको मतलब? 270 भन्दा कम थियो तिम्रो यो डिए को फरबेरिङ भने तिमीले यो तलपट्टि यो पोइन्ट जोड्नु पर्थ्यो। अब तिम्रो 270 भन्दा बढी भन्दा यो इस्ट वेस्टको लाइन भन्दा त तिम्रो यो ड्र गरेको लाइन, यो दुईटा जोडेको लाइन त यो ड्र लाइन भन्दा त माथि हुन पर्यो नि। त्यही भएर यो लास्ट पोइन्ट ड्र गर्दाखेरि चाहिँ तिमीले के ख्याल गर्नु भने मैले अब लास्ट पोइन्ट जोड्दाखेरि कति एङ्गलले जोड्नु पर्ने छ भन्ने कुरा ख्याल गरेर गर्ने। त्यही भएर मैले के भने भन्दा एक्जाममा पहिला रफमा गर्ने अनि बल्ल के गर्ने? सफ्टमा गर्ने। अब यसरी जोडिसकेपछि के भयो त हेर त, यो 270 डिग्रीभन्दा माथि गएर के भयो त तिम्रो यो एङ्गलले ट्राभर्स कम्प्लिट भयो। ल मिलेरहेछ कि मिलेरहन्छ भन त हेमन्त, यो फिगर मिलेरहेछ तिम्रोसँग?
हजुर, मिलेको छ सर।
आकृतिको मिलेरहेछ?
सर लास्टको अलिकति बिग्रेको छ नत्र ठिक।
यस ठ्याक्कै यो 270 र यो मिस्टेक भएर रहेछ नि यहाँनिर हो। सबैको एक्जाममा मिस्टेक हुने यहीँनिर हो है, यो ख्याल गर्न ड्र
Yes sir.
सर त्यो लास्टको पोइन्ट फेरि भनिदिनु न सर।
गर्दाखेरि भनेको। जस्तै लास्टको पोइन्ट तिमीले के, जस्तै अब यो डी भन्ने पोइन्ट र ए पोइन्ट जोड्न छ तिमीलाई भने तिमीले यदि तिम्रो अहिले एङ्गल पो 280 डिग्री छ भनेको मतलब 270 भन्दा माथि छ भनेको यो जुन डिए भन्ने लाइन जोड्न परेको छ यो लाइन तिम्रो फोर्थ क्वाड्रेन्टमा पर्ने तरिकाले तिमीले यो लाइनलाई तलसम्म ल्यायो के। यदि तिम्रो यो चाहिँ 280 डिग्री थिएन भनेको मतलब 270 भन्दा थोरै थियो कि 263 थियो भन्दा यो लाइनलाई त तिमीले यो तलबाट ड्र गर्नु पर्ने थियो नि त 270 भन्दा, अनि यो तिमीले के गर्नु पर्थ्यो यो क्वाड्रेन्टलाई यहाँनिर ड्र गर्नु पर्थ्यो कि। यहाँनिर ड्र गरिसकेपछि के हुन्छ त बल्ल तिम्रो जस्तै के हुन्छ त भन्दा यहाँ माथि हुन्थ्यो, माथि भइसकेपछि के हुन्थ्यो त यसरी ल्याउँदाखेरि तिम्रो 270 डिग्री भन्दा तलबाट तिम्रो लाइन आएको हुन्थ्यो के। बुझ्यौ नि?
सर एबाट 100 डिग्री गर्दा।
सर फेरि एकचोटि भनिदिनु न।
एकचोटि 263को गरिदिनु न त, 60को।
ल हेर अब चाहिँ बुझ्यो होला है त सबैले। अब त भन्न सरी ल हेर है त यो फिगरमा हेर त, अब अघि यो तिम्रो के थियो त भन्दा 200 यो डिए लाइनको 280 डिग्री थियो। 280 डिग्री भइसकेपछि के भयो त भन्दा तिमीले पहिले बुझ्यौ कि यो मेरो फोर्थ क्वाड्रेन्टमा पर्छ भन्ने कुरा के, भनेको मतलब मैले अब डिए लाइन जोड्दा त्यो लाइन चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्छ भनेर तिमीलाई थाहा भयो। त्यो हुनाले के गर्नु पर्छ त भन्दा तिमीले यो लाइनलाई यहाँ एक्सटेन्सन गर्दा यो लाइन त ड्र गर्यौ नि त, तिमीले यो सिडी लाइन त ड्र गरेको थियौ नि त, यो सिडी लाइनलाई तिमीले यहाँसम्म ल्याउनु पर्यो के।
कहाँसम्म ल्याउनु पर्यो त भन्दा तिमीले अब ड्र गर्ने भनेको लाइन यो ए भन्ने पोइन्ट जोड्दाखेरि चाहिँ तिम्रो एङ्गल कति बन्न पर्थ्यो त? 280 डिग्री बन्न पर्थ्यो। सपोज यो एङ्गल 270 भन्दा कम थियो भने तिमीले के गर्नु पर्थ्यो त? यो पोइन्ट भन्दा यो पोइन्टलाई माथि राख्न पर्थ्यो के। भनेको जस्तै 263 अङ्कलले भनेको थियो, 263 एङ्गल थियो भने त तिमीले के गर्नु पर्यो त? यो पोइन्ट भन्दा यो पोइन्टलाई माथि राख्न पर्यो। यसरी अब यो डी भन्ने पोइन्टलाई एमा पोइन्टमा ल्याएर जोड्दाखेरि के भयो त? 270 भन्दा थोरै 263 को लाइन बन्यो के। बुझ्यौ नि होइन? अब त
सर त्यो लास्ट पोइन्ट 180 भन्दा सानो छ भने चाहिँ के हुन्छ?
त्यो त यस्तो हो नि, त्यो त तिम्रो क्लोज त्यो त हुँदै हुन्न नि।
त्यो हुन्न होला है।
भन्न खोजेको मतलब अर्को फर्दर लाइन हुन पर्यो फेरि, किनकि क्लोज ट्राभर्स भनिसकेपछि तिम्रो त एङ्गलमा 1 डिग्री 2 डिग्री मिस्टेक हुने त कुरा ठिकै हो, तर तिम्रो त्यो एङ्गलै नमिलेको त क्लोज त कहिले हुँदैन नि त तिम्रो त फेरि, बुझ्यौ नि?
भनेपछि लास्ट बाइक धेरै हुन्छ।
लास्ट धेरै हुन्छ भन्नाले लास्ट धेरै नै नहुन नि सक्छ। किन नहुन सक्छ भन्नाले त्योभन्दा अगाडिको लाइन भित्रपट्टि आइदिएको नै हुनसक्छ क्या फेरि। जस्तै यो लाइनलाई चाहिँ यो सिडी भन्ने लाइन यतातिर आइदिएको भए त तिम्रो फेरि थोरै हुने भयो नि त, अथवा यो सी भन्ने लाइन यता भित्र आएको भए त फेरि थोरै हुने भयो नि त। यो सी भन्ने लाइन त्योभन्दा अगाडिको लाइन कतातिरको डिरेक्सनमा गइरह भन्ने कुराले फरक पर्छ क्या, बुझ्यौ नि? अब यो तिमीहरूले त्यही भएर एङ्गल यसरी तिमीलाई बेरिङ दिइसकेपछि तिमीले यसरी ट्राभर्स ड्र गर्न सक्छौ कि सक्दैनौ? कसैलाई कन्फ्युज छ भने भन है, फेरि म भन्छु।
सर यो पोइन्ट एबाट 360 माइनस यताको 280 गरेर यताबाट ए पोइन्टबाट गर्दा एक्सटेन्ड गर्ने अनि जुन कट गर्छ त्यसलाई बनाउँदा नि भयो भने चाहिँ।
हुन्छ हुन्छ, तिमीले त्यो ब्याकबाट तिमीले ब्याक बेरिङको रिलेसन गरेर ब्याक बेरिङबाट जाँदा पनि हुन्छ। त्यो त बहुत गाह्रो हुन्छ फेरि, भन्न खोजेको तिमीले फर्दर क्यालकुलेसन गर्नु पर्यो। तिमीलाई बुझ्न छ भने यसैलाई तिमीले ब्याक बेरिङमा लिएर जाऊ अनि ब्याक बेरिङबाट गर्दा पनि हुन्छ, ठिक छ, त्यो केही फरक पर्दैन, फिगर एउटै भन्छ, तिमीले प्र्याक्टिस गर्दा हुन्छ त्यो चाहिँ। अरू कसैलाई केही छ भन रे, सोध है, सोध्न चाहिँ डराउनु पर्दैन नि। ल अब तिमीले के गर त भन्दा यस्तो फिगरहरू प्र्याक्टिस गर। अब तिम्रो 9 10 को म्याथ, 11 12 पनि भन्दिनँ मैले, 9 10 को म्याथ प्लस अघि मैले जुन फरवर्ड बेरिङ र ब्याक बेरिङको रिलेसन भने त्यसले तिमीले के गर्न पर्यो त भन्दा अबको आउँदा क्लासमा यो angle A, angle B, angle C, angle D निकालेर आउनु पर्यो। मलाई त्यति चाहियो। भनेको मतलब तिमीले अब यो बुकतिर हेर्ने होइन के, आफ्नो कन्सेप्ट लगाऊ। तिम्रो जे कन्सेप्ट छ आजसम्म पढेको कन्सेप्ट हेरौँ न, तिम्रो 9 10 मा के पढेको छ, अब पक्कै पनि अझ म्याक्सिमम त अप्सनल म्याथ लेखेकै छौ होला। ल हेर त, अब यो चाहिँ तिमीले आफ्नो विवेकले जसरी भ्याउँछौ तिमीले यसको प्रत्येकको इन्टरनल एङ्गल मलाई क्यालकुलेसन गरेर नेक्स्ट क्लासमा ल्याउने। अनि त्यसपछि त्यहाँ चाहिँ मैले फेरि अर्को मेथडबाट क्यालकुलेसन गर्छु, अनि त्यसपछि त्यो दुईटा क्यालकुलेसनमा के फरक रहेछ भन्ने कुरा आफैले कम्पेयर गर्ने। त्यही भएर अबको क्लासमा आउँदाखेरि यस्तो फिगरहरू बनाउन नम्बर अफ फिगरहरू प्र्याक्टिस गर, पहिलो कुरा। दोस्रो कुरा, यसमा यो जुन दिएको छ मैले यो स्लाइड राखिदिन्छु पिडिएफ बनाएर, यसमा यो भएको internal angle A, internal angle B, internal angle C, internal angle D calculate गरेर लिएर आउने। बुझ्यो कि बुझिएन सबैले? बुझियो?
बुझ्यो सर।
ल ल ठिक छ। अब आजलाई यति गरौँ, किनकि धेरै नपढौँ फेरि तिमीहरू किचिमिची होला, के पढ्यो के पढ्यो जस्तो होला। यति बुझेछौ भने आजलाई यति गरौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले यो कम्पासको चाहिँ दुईटा तिनवटा न्युमेरिकल गरिन्छ, अनि यो भइसकेपछि फेरि हामी अर्को च्याप्टरलाई यसपछि चाहिँ हाम्रो यो अबको नेक्स्ट क्लासमा चाहिँ यो च्याप्टर सकिन्छ है, किनकि हाम्रो चेन, प्लेन टेबल र कम्पास हो। हामीले चेन र प्लेन टेबल सकिसक्यौँ। अब यो चाहिँ के छ त हाम्रो कम्पास सर्वे अब नेक्स्ट क्लासमा भ्याइन्छ है त। बुझ्यो नि?
हुन्छ सर।
Yes sir.
कसैलाई केही छ अरू?
No sir.
ल अब एटेन्डेन्स अरू त अब एसाइनमेन्ट आज लास्ट डेट हो, बुझाउ। एसाइनमेन्टको 4 मार्क्स छ। एसाइनमेन्ट गर्दाखेरि मैले दुई चारजनाको हेरेको थिएँ, त्यो चाहिँ प्याराग्राफ टाइपमा लेख्थेँ होइन, क्वेसन जस्तै पोइन्टमा यसमा सोधेको छ क्वेसन भने त्यसलाई चाहिँ पोइन्टमै लेख्ने है, मार्किङ त्यही अनुसारको हुन्छ एक्जाममा, फाइनल एक्जाममा पनि। यसमा चाहिँ अहिले फर्स्ट हुनाले चाहिँ मैले त्यसलाई चाहिँ तिमीहरूलाई भने सुधार्नको लागि टाइम दिएँ। अर्को नेक्स्ट चाहिँ त्यस्तो गर्नु। अनि त्यसपछि मैले प्रत्येकको हेरिरहेको हुन्छु के।